नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। आज हाम्रो हातमा एउटा लघु उपन्यास रहेको छ। निकै नै चर्चित लेखक गोविन्द गिरी प्रेरणाको मात्र एक रात भन्ने लघु उपन्यास आज हामीले वाचन गर्दैछौँ। यो चाहिँ एउटा एकदमै भावनात्मक कथा हो जसले चाहिँ एक रातका घटनाहरू मार्फत मानवीय सम्बन्ध, प्रेम र पीडालाई चित्रण गरेको छ। यो लघु उपन्यास चाहिँ किताब घर प्रकाशनबाट प्रकाशित भएको थियो र आजभन्दा निकै समय अगाडिको लघु उपन्यास हो र पनि यसको कथावस्तु चाहिँ आजको समाज, हाम्रो परिवेश र हाम्रा सम्बन्धहरूसँग धेरै नै मेल खान्छ। पुरै कहानी सुन्नुहोला र तपाईलाई मन पर्यो भने सेयर गर्न, लाइक गर्न नबिर्सनुहोला। आजलाई चाहिँ सुरुवात गरौँ गोविन्द गिरी प्रेरणाको एउटा अति नै मन छुने, प्रेमिल अनि भावनात्मक लघु उपन्यास मात्र एक रात। साँझ पर्ने बित्तिकै झ्यालका पर्दाहरू लगाएँ मैले, ढोका पनि लगाएँ। बिजुली बत्तीको धमिलो उज्यालोमा पनि सुकृतिको गालाका चाउरी प्रष्ट देखिए। तिलचामले कपाल छर्लक्क छुट्टिए। टकटकी बाँधेर सुकृतिलाई फेरि राम्रोसँग निहालेँ। मेरो सामुन्ने 20 वर्ष अघिकी सुकृति थिएन। त्यहाँ मेरो वर्तमान झैँ यथार्थ थियो सुकृतिको स्वरूपमा। सुकृतिलाई फेरि यही कोठामा 20 वर्ष भएपछि पनि भेट्न पाउला भन्ने लागेकै थिएन मलाई। विस्मृतिको गर्भमा बेपत्ता भइसकेको किंवदन्ती भइसकेकी थिए सुकृति। उसको अनुहारको बान्की पनि भुलिसकेको थिएँ। दाहिने आँखाको डिलको कालो कोठी पनि बिर्सिसकेको थिएँ। सुकृति यो नाउँ भने कता कता कहिलेकाहीँ अनायासै ओठमा झुन्डिन आइपुग्थे। अत्यन्तै सानो फुसफुसाहटसहित बेपत्ता हुन्थे एउटा कटु प्रहार बराबरको पीडा छाडेर। सुकृति चुपचाप छे, म चुपचाप छु। थाहा छैन सुकृति के सोचिरहेकी छ, तर म केही सोच्न सक्ने अवस्थामा छैन यतिखेर। मात्र आँधी बेहेरी गइरहन्छ मनमा, मात्र भुइँचालो गइरहेछ हृदयमा। थकाइ लागेको होला, आराम गरे हुन्छ, यति भने मैले। तर कुनै प्रतिक्रिया देखाइन उसले। कहिले भित्ता, कहिले भान्साको कुनो, कहिले खाट त कहिले मलाई टकटकी बाँधेर हेर्न व्यस्त थियो। समयको एउटा लामो अन्तरालले उयो 20 वर्ष अघि लडीबुडी गरेको कोठालाई पनि सम्भवतः अपरिचित अपरिचित ठानिरहेकी छे, जस्तो स्वयं उसलाई म घरिघरि एउटा अपरिचित स्वास्नी मान्छेमा अनुवाद भइरहेको पाइरहेछु। हजारपल्ट अङ्गालो मारेर सँगै सुतेको, प्रेम गरेको, सम्भोग गरेको उही सुकृति हो भन्ने यथार्थलाई किन स्वीकार्न तयार छैन यो मन? एकाएक आश्चर्य पनि मान्दछु आफू आफैसँग। मसँगै खाटमा थचक्क बसी सुकृति। उसको जिउबाट निस्केको पसिनाको अमिलो गन्धले नाक दरफरायो। तर त्यो घिनलाग्दो अमिलो गन्धमा पनि केही आफ्नोपन भए झैँ, स्नेह भए झैँको अनुभूतिले एक्कासी गाँज्यो मलाई। उसको यही अमिलो गन्ध मलाई कति प्रिय लाग्थ्यो। ऊ पनि मेरो काखी मुनि हात घुसारेर काखीको गन्ध सुँघ्थे। हरेक साँझ कोठामा आइपुग्ने बित्तिकै मैले कपडा बदल्दा ऊ सधैँ काखी मुनि हात नघुसारी छाड्दैनथे। मेरो भित्री गन्जी फुकालेर मच्चासँग सुँघ्थे। कतै 2-4 दिनका लागि हिँड्नु परे ऊ भन्थे, तपाईँको भित्री गन्जी सुँघेर तपाईँको उपस्थिति अनुभव गर्छु। 20 वर्ष अघिको कुरा थियो यो। भित्ताको फ्रेममा एउटा फोटो अझै थियो, सुकृति र मेरो। एकसाथ सुकृति र मेरा आँखा त्यो फोटोमा ठोकिन पुगे। कैयौँपल्ट सुकृतिलाई असीम घृणा गर्दाको क्षण, बिर्सन खोज्दाका क्षणमा पनि मैले त्यो फोटो फाल्न सकिनँ। बेला बेलामा रिस उठ्थ्यो, फोटो टपक्क किलाबाट झिकौँ र ढुङ्गामाथि बजारिदिउँ। तर त्यसो गर्ने साहस कहिले भएन। मलाई लाग्थ्यो त्यहाँ सुकृति मात्र छैन, म पनि छु। आफूले आफैलाई कसरी बजार्नु? फेरि कहिलेकाहीँ लाग्थ्यो त्यो फोटोबाट उसको अनुहार भएको भाग च्यातेर धुजा धुजा पारिदिउँ। तर त्यसो पनि गर्न यस कारण सकिनँ। त्यो फोटोलाई च्यात्ने बित्तिकै अधुरो हुन्छ। कहिलेकाहीँ यस्तो लाग्थ्यो उसको अनुहारमा कालो मसीले पोतिदिउँ, तर त्यो पनि गर्न सकेको थिइनँ मैले 20 वर्ष लामो समय अवधिमा। के यस्तो संयोग आइपर्ला भन्ने कुनै सोचाइ थियो त मेरो अवचेतनमा? अह, यो त एकदम अकल्पनीय थियो। तर त्यही अकल्पनीय कुरा भएको थियो 20 वर्षपछि, आज, अहिले, यति बेला, यो साँझ। पुलुक्क हेर्छु म सुकृतिको अनुहारमा। त्यहाँ के छ? छाम्न थाल्छु। पीडा छ कि? वेदनाका अजस्त्र नदीहरू बगिरहेछन् कि? पश्चातापको हुरी चलेको छ कि? के छ त्यहाँ? तर केही केही ठम्म्याउन सक्दिनँ म, केही केही छाम्न सक्दिनँ म। मात्र एक सपाट अनुहार छ, भावहीन, संवेदनशीलता रहित। तर के यो सम्भव छ? अथवा मात्रै हो मेरो दृष्टिभ्रम? एक्कासी सुकृति मेरो काखमा टाउको बिसाएर रुन थाली। धेरै बेरसम्म घुक्क घुक्क रोइरही। म चुपचाप बसिरहेँ। मेरो ओठ खुलेनन्। मैले जडवत उसको रुवाई सुनिरहेँ। उसका आँखाबाट बगेका आँसुका भलले चिसो अनुभव गरिरहेँ। मेरा हातहरू उसको टाउकोमा सलबलाउन पुग्थे 20 वर्ष अघि यस्तो अवस्थामा। तर आज मेरा हात फलामका हातमा अनुवाद भएर झुन्डिएका छन्, चिसो र कठोर रूपमा। काखबाट मुन्टो उठाई उसले केही बेरपछि धुमधुम्ती बसिरही। भर्खरै हामीले खाएका खानाका थालहरू असरल्ल थिए। त्यसलाई टिपी र उठाएर बाहिर धारामा गई। मैले हत्तनपत्त चुलो बढारेँ। ओहो, त्यति बेला पनि यस्तै गरिन्थ्यो नि। ऊ चुलोबाट जब भाँडा उठाएर धारातिर लग्थे अनि म चुलो बढार्थेँ। समय जति बिते नि मानिसलाई कसरी अतीतबाट मुक्त हुन कठिन हुँदो रहेछ, झलक्क मलाई त्यस्तो अनुभव भयो। 20 वर्ष अघिको त्यो नियमितता अहिले पुनः आकस्मिक रूपमा यथार्थ भएको थियो। के अहिले घटित सबै थोक यथार्थ हो या मेरो भ्रम? 20 वर्षको एकान्तिकताले कतै मानसिक आघात एवं यस्तो विक्षिप्तता निम्त्याएको त होइन? ऊ बाहिर निस्केकी छ। धारामा उसको उपस्थितिको प्रमाणका लागि उसले लिएर आएको कुटुरो पर्याप्त छ। तर पनि कता कता यो यथार्थ अवास्तविक चाहिँ भइरहेछ। हिजो एक्कासी एउटा हाते चिठी हातमा परेको थियो। मात्रै मेरो नाम थियो खाममा। त्यो हाते पत्रमा न पठाउनेको नाम थियो न ठेगाना। चुपचाप त्यसलाई खल्तीमा हालेको थिएँ मैले। सुकृति हिँडेपछि मैले कहिल्यै कहिल्यै कुनै पत्र पाएको सम्झना छैन। यो दुनियाँको नितान्त एक्लो र अन्तर्मुखी मानवमा साटिएको थिएँ म। न म कसैलाई चिठी लेख्थेँ न कसैको चिठी नै आउँथ्यो। यो दुनियाँको आचार व्यवहारदेखि टाढा टाढा बेग्लै एकान्तिक टापुमा थिएँ म। जब चिठी खोलेँ मैले, त्यहाँ मात्रै एक हरफ थियो। न सम्बोधन थियो न केही, मितिसम्म पनि थिएन, मात्र थियो, यदि हजुरले अनुमति दिनुहुन्छ भने भोलि साँझ आउँछु, सुकृति। बस यति मात्र लेखिएको थियो। तर यति नै पर्याप्त थियो मेरो 20 वर्ष लामो र गहिरो पीडाको पोखरीमा ज्वारभाटा ल्याउन, आँधी बेहेरी ल्याउन, छाल लहर र तरङ्गहरू ल्याउन। के भन्नु मैले, के उत्तर दिनु त्यस एक हरफे चिठीको? अनुमति छैन भनेर खबर कहाँ पठाउनु मैले? अनुमति छ भनेर खबर कहाँ पठाउनु मैले? कहाँ छे ऊ? किन आउन चाहन्छे ऊ? जिन्दगीको 20 वर्ष लामो पीडादायक नालीमा गाडेर नपुगेर ऊ मलाई अझै चोट पुर्याउन चाहन्छे? विस्मृतिको गर्भमा बेपत्ता भइसकेकी ऊ आज अकस्मात कसरी यो एक हरफे चिठीमा उपस्थित हुन आइपुगी? प्रश्नहरूको एउटा लामो श्रृङ्खला मेरो मन मस्तिष्कभरि लाम लागिरह्यो। तर मसँग कुनै प्रश्नको उत्तर थिएन, कुनै जिज्ञासाको समाधान थिएन। म आफै प्रश्नै प्रश्नको चाङ हुन पुगेको थिएँ। हिजो साँझ यति बेला म बेचैनीको एउटा विराट चट्टानले किचिएर चेप्टिएको अधमरो अवस्था भोगिरहेको थिएँ।
खाना खान मन पनि लागेको थिएन। न केही सम्झन न केही बिर्सन नै सकिरहेको थिएँ। मात्र एउटा उहापोहले थिलथिलो भएको थिएँ। मनका अटेस मटेस भावनाहरू पोख्ने न कुनै आफन्त थिए मेरा, न कुनै नातेदार वा मित्र नै। 20 वर्षसम्म मलाई कसै कसैको जरुरत परेन। आफ्नो भावनाका भेलहरू आफैभित्र दबाइरहेँ मैले। तर हिजो मलाई अचानक एउटा अभाव खड्कियो। त्यो अभावले मलाई चाङ्गल भुङ्गल पारिदियो। म निकास नपाएको अवस्था भोग्न बाध्य थिएँ। त्यसले मलाई खपि नसक्नु छटपटी दिइरह्यो। नाडी घडी हेरेँ, 8 बजिसकेछ। सुकृति भाँडा माझिसकेर भित्र आई। चिसा भाँडाहरू भान्साको कुनामा मिलाएर उभाउन राखी अनि चिसा हात आफ्नै फरियाको फेरले पुछ्न थाली। ओहो, उसको यो बानी अझै यथावत छ। एकाएक ऊ 20 वर्ष अघिकी सुकृतिमा अनुवाद हुन पुगी। कोठा उही, सुकृति उही, म उही, खाट उही, ओछ्यान पनि उही। तर आज यो खाटमा हामी दुई अटाउँछौँ त? कता कता यो प्रश्न मेरो अगाडि आएर तेर्सियो। सम्भव छ त एउटै ओछ्यान? 20 वर्ष लामो भड्खालोले यो प्रश्नलाई जन्माएको हो। सुकृति उही भए पनि, म उही भए पनि हामी बीच 20 वर्ष लामो हिसाब किताब छ, लामो अन्तरालको लेखबेसी छ, उकाली ओह्राली छ। बस न, यति भने मैले। ऊ बसी। यो कोठामा फेरि आउन पाउला भन्ने कल्पनै गरेको थिइनँ मैले। यो अनुमति मेरो लागि यति ठूलो पुरस्कार भएको छ, जसले मलाई निकृष्टताको अन्तिम उदाहरण बनाइदिएको छ र तपाईँलाई महानताको। यस्तो अमिल्दो संयोगमा पनि मलाई अपार आनन्द लागेको छ। सुकृतिले निर्विकार भएर भने, मैले पनि त उसलाई यो कोठामा यस रूपमा पाउला भन्ने कल्पना कहिले गरेको थिइनँ। मैले उसलाई मृत बराबर मानिसकेको थिएँ। बगेर गएको नदी फर्कन्छ र कहिल्यै? मैले सुकृतिलाई यस रूपमा सोचेको थिएँ, तर जे सोचेको थिएँ त्यसको विपरीत भएको थियो आज। ऊ मानौ विगतमा केही नभए झैँ कति सजिलै यो कोठामा उपस्थित छे। मानौ उसको अगाडि विगतका 20 वर्षहरू नै थिएनन्। केही केही थिएन, कुनै घटनै भएको थिएन। सब थोक निरन्तरताको क्रममा आजको दिन जन्मिएको हो। तर मलाई एकाएक उकुस मुकुस हुन थाल्यो उसको उपस्थिति। किन आएकी हो ऊ? के प्रयोजन छ उसको यहाँ आउने? के उही 20 वर्ष अघि आफैले चुडेर गएको नाता सम्बन्धलाई जोड्न आएकी हो? जोडिन सम्भव छ र त्यो? कसरी जोडिन सक्छ? जोड्नै नमिल्ने गरी चुडालेर जाने त उही नै हो। मैले किन उसलाई यो कोठामा भित्रिन दिउँ? के उसको प्रतीक्षामा मैले पीडाका 20 वर्ष कटाएको हुँ र? उसले दिएर गएको अपमानको हलाहल घाँटीमा राखेर 20 वर्ष नीलकण्ठ बनेर अधमरो भइरहेको उसकै उपस्थिति पुरस्कार सम्झिने हो त? के म कमजोर भएर यो सम्भव भएको हो त? एउटा अज्ञात छटपटी मेरो छातीभित्र हुँडलिन्छ र म जुरुक्क उठ्छु। के भयो तपाईँलाई? सन्चो छैन कि? के भयो भन्नुहोस् न। सुकृति पनि सँगसँगै उठेर पाखुरी समाएर प्रश्न गर्न थाली। तर के भन्नु मैले? तिमी नै मेरो यो अस्वस्थताको जड हो भनेर प्रत्यक्ष भन्नु? उप्रतिका घृणाका अजस्त्र नदीको मुहानबाट झन् ठूलो मूल बगेको छ भन्नु? थचक्क बसेँ म फेरि। ऊ पनि बसी र पाखुरा सुमसुम्याउन थाली। तर के हुन्छ र यो पाखुरा सुमसुम्याइले? कति हलुको बनाउन सक्छ र मेरो मनको बोझ? कति खुर्किन सक्छ र मेरा पीडाका कटकटिएका दागहरूलाई? बरु उल्टै घरिघरि मलाई ऊ 20 वर्ष अघि धकेलिदिन्छे। 20 वर्ष अघिका दिनहरूमाझ मलाई पछारिदिन्छे, छरपष्ट तुल्याइदिन्छे। आफैले बगाएर ल्याएको मुढालाई नदीले कुनै ठाउँमा पुगेर बगरको जिम्मा जसरी लगाउँछ, उसले पनि त मलाई त्यसै गरेकी हो। दाम्पत्य जीवनको नदीबाट ऊ यसरी मलाई छोडेर बगिदिए। किनारामा म मुढा झैँ एक्लै, नितान्त एक्लै र नदीबाट बेखबर यत्रो 20 वर्षसम्म त्यसै त्यसै रहनु पर्यो।
पीडा, चोट र अपमानका घाम पानी, वर्षा, हुरी खपेर जिन्दगीको यो स्वरूपलाई धानिरहनु पर्यो। निन्द्रा लागेन तपाईँलाई? सुकृतिले फेरि ओठको बिर्को खोली, तर केही भनिन जवाफमा मैले मात्रै एक दृष्टि उसको अनुहारमा हेरेँ। मेरो त्यो एक दृष्टि हेराइमा उसले के जवाफ पाई, कति जवाफ पाई थाहा छैन, तर सन्तुष्ट भए चाहिँ जवाफले ऊ चुप लागि र आफ्ना औँला भाँचेर पड्काउन थाली। एक मन त हिजो चिठी हातमा पर्ने बित्तिकै त्यो चिठी च्याचुत पारेर फाल्न मन लागेको हो। उसको नाउँ लेखिएको कागजको टुक्रालाई भुइँमा दली दली धुलो धुलो बनाउन मन लागेको हो। उसको अनुहार हेर्दै नहेर्ने किरिया खान मन लागेको हो। भोलिपल्ट बिहानै एकातिर हिँडिदिए त ऊ आए पनि के, नआए पनि के, यस्तो पनि लागेको हो। तर न मैले त्यस चिठीलाई च्यात्न सकेँ, न बिहानै उठेर एकातिर हिँड्न सकेँ। अहिले जीवनको 57औं वसन्तमा आइपुगेको छु। यतिखेर मलाई जीवनप्रतिको त्यो उत्साहले कुनै नसा दिन सक्दैन 20 वर्ष अघि जस्तो। एउटी स्वास्नी मान्छेको उपस्थितिले कुनै रङ चढ्दैन मेरो गालामा, तापक्रम बढ्दैन यो देहको, केही केही हुँदैन अब त। ओइलाइसकेको फुलमा बासन्ती ताजापनको अपेक्षा गर्नु पनि त मूर्खता नै हो। म त्यसैले सुकृतिलाई अङ्गालो हाल्न सक्दिनँ, उसको हात सुमसुम्याउन सक्दिनँ, कपाल कुलकुल पार्न सक्दिनँ, काउकुती लगाउन सक्दिनँ, म केही केही गर्न सक्दिनँ। फगत हेरिरहन्छु उसलाई, हेरी मात्र रहन्छु। यो हेराई 20 वर्ष अघि उसले मलाई छोडेर गएको कैयौँ दिन महिनासम्म ढोकामा बसेर नेपथ्यमा हेरिरहेको हेराइभन्दा फरक हेराइ हो। त्यति बेला यो हेराइमा एउटा आशाको धिपधिपे दियो बलेको अनुभव गर्थे। कतै टुप्लुक्क आइहाल्छ कि भन्ने झिनो आशा हुन्थ्यो त्यो हेराइमा। तर आज ती सबै आशाहरू सुकेर सकिसकेका छन्। कुनै आशा नै बाँकी नरहेको अवस्था भोगेको बेलाको त्यो हेराइको कुनै मूल्य छैन, कुनै महत्त्व छैन, कुनै सार्थकता छैन, कुनै तात्विक अर्थ छैन। हुन पनि उसले उमेरको त्यो बिन्दुमा छोडेर गई जुन बिन्दुबाट नयाँ जीवनको सुरुवात गर्ने मेरो मनस्थिति नै थिएन। दाम्पत्य जीवनको 12 वर्ष लामो समयखण्डपछि 37 वर्षको उमेरमा नयाँ दाम्पत्य जीवनको मैले कल्पनासम्म गरिनँ। यतिन्जेल त्यो दाम्पत्य सुखको, दाम्पत्य जीवनको रसको, दाम्पत्य जीवनको आनन्दको सबै सबै स्वाद पाइसकेको थिएँ। सबै कोणबाट मैले दाम्पत्य जीवनको अर्थ र परिभाषा भेटिसकेको थिएँ। बाँकी रहस्य केही थिएनन्, बाँकी उत्सुकता केही थिएनन्, बाँकी जिज्ञासा थिएनन्। 9 बज्यो। सुकृतिले जुन दिन मलाई छाडेर गई त्यसको हप्तौंसम्म पनि त्यसको छनक कसैले पाएका थिएनन्। तर बिस्तारै यो घटना मानिसहरूका खास खास खुसखुसका विषय भएका थिए र म क्रमशः निर्दा भएर ती परिवेशहरू, ती पीडाका क्षणहरू, ती अकल्पनीय क्षोभहरू लिएर बसिरहनु परेको थियो, बाँचिरहनु परेको थियो। एउटा सामान्य विद्यालयको सामान्य शिक्षक थिएँ म र सुकृति एउटा सामान्य परिवारकी सामान्य युवती थिए। रामेछापबाट काठमाडौँ पढ्न आएकी, म गोर्खाबाट पढ्न आएको। पढ्दा पढ्दै जागिर पनि खाएको। बिहान पढ्थेँ, दिउँसो जागिर खान्थेँ। यही बिहानकै पढाइको सिलसिलामा त हो सुकृतिसँग परिचय भएको। मैले उसलाई मन पराएपछि, उसले मलाई मन पराएपछि, अर्थात् हामी दुवैले दुवैलाई मन पराएपछि एक दिन त्यो मन पराई पवित्र प्रेमको सूत्रमा बाँधिएर विवाहको परम्परागत बन्धनसम्म पुगेर टुङ्गिएको थियो। हामीले हाम्रो प्रेमको सार्थकतालाई विवाहमा बदलिदिएका थियौँ। हाम्रो प्रेम केवल उडनठेउला ठिटाठिटीको भावुकता मात्र होइन, जीवनको एक गम्भीरता नै हो भन्ने प्रमाणित गरिदिएका थियौँ। किनभने रामेछाप जिल्लाको मन्थलीको एउटा सामान्य परिवारकी ऊ र गोर्खा जिल्लाको एक सामान्य परिवारको म, हामी दुवैका सपनाका आयतन उस्तै थिए। हामीले देखेको आदर्श उस्तै थियो, हामीले सोचेको संसार उस्तै थियो।
र त्यो संसार हामीले हाम्रो बसमा पारिसकेका थियौँ। हामी विजेता भइसकेका थियौँ। 32 वर्ष अघि प्रेम विवाह एउटा सानोतिनो घटना वा दुर्घटना नै मानिन्थ्यो। जातपातका कुरामा समानता मुलकियनमा मात्रै सीमित थियो। त्यसमाथि कुलघरान, शील स्वभाव, नाता गोता र गोत्र नहेरी बिहा नगर्ने परिवारको सङ्ख्या अहिले त कम छैन भने 32 वर्ष अगाडिको कुरै के गर्नु? तर हामीले ती सबै चुनौती, ती सबै आक्रमण, ती सबै पुरातनलाई डटेर मुकाबिला गर्ने प्रण गरेर नै आफू खुसी मन्दिरमा गएर विवाह गरेका थियौँ। एकअर्काको हात एकअर्काले समातेर जुनीभरि सुख दुःख एकसाथ बाँच्ने कसम खाएका थियौँ। ट्याङ झस्केर बिउजिएँ म 32 वर्ष अघिको निन्द्राबाट, त्यो विगतको यथार्थबाट, उही कोठाको उही खाटमाथि। मुसाले थाल ढालिदिएको रहेछ भान्साको कुनामा। सुकृतिका आँखा पनि त्यहीँ पुगेका रहेछन् मेरा सँगसँगै, र त्यहीँबाट ती आँखा घुम्दा मेरा आँखामा ठोक्किन पुगे। सबैले भन्थे हाम्रो जोडी खुब मिलेको छ, पढाइ पनि उति उति, आर्थिक पृष्ठभूमि पनि उस्तै उस्तै, सामाजिक पृष्ठभूमि पनि समान नै, रूप रङ पनि उस्तै उस्तै र विचार पनि समान नै। अलिक गहुँगोरो थिएँ म, तर गोरी गोरी नै थिए ऊ। पढाइ र बौद्धिकतामा अलि अगाडि थिएँ म, रूपमा अलि अघि थिए ऊ, तर ती सब गौण थिए हाम्रा लागि। तिनले कुनै महत्त्व पाएका थिएनन्। हाम्रो हृदयको आकाश एउटै भएको थियो, जहाँ सन्तोषको टहटह जुन झलमल्ल थियो। कुनै बादलले छेकेको थिएन त्यस जुनलाई, त्यस जुनको प्रकाशलाई। समय हाम्रो यौवनका सुखद दिनहरूलाई स्पर्श गर्दै दौडेको दौडै थियो। हाम्रा सुनौला दिनहरू झन्झन चमकयुक्त भएर बितिरहेका थिए। दुःख के हो, असन्तोष के हो, ती सबबाट बेखबर थियौँ हामी। यसरी विवाहपछिका 5 वर्ष बिना कुनै विघ्न बाधा, बिना कुनै असमझदारी, बिना कुनै शङ्का उपशङ्का, बिना कुनै अवरोध बितेको साँच्चै साँच्चै हामीलाई त पत्तो नै भएन। रुखबाट चरा भुर्र उडे झैँ पो बितेछ 5 वर्ष त। के सोच्नु भएको? सुकृतिले यसपल्ट झस्काइदिए। उसको भनाइ सुनेर पनि नसुने झैँ गरेँ मैले। कुनै निर्जीव वस्तु झैँ बेखबर रहेँ। उसको प्रश्न सुनेर पनि कुनै प्रतिक्रिया देखाइन मैले। पुलुक्क आँखा उठाएर पनि हेरिन। के सोचेको भन्नु मैले? सोच्न नपर्ने कुरै के छ र यो सोचेँ भन्नु? सोचाइको महासागरमा निसासिरहेको मैले के सोचेँ भनेर उसको प्रश्नको उत्तर दिनु? सुकृतिका कपाल मात्र तिलचामले भएका थिएनन्। उसका गाला चाउरिएर झोलिएका थिए, कुर्कुच्चा पटपटी फुटेका थिए, हातहरू पनि फुटेका थिए। 20 वर्ष अघि त उसका गाला भरिला र पुष्ट नै थिए, कपाल पनि कालै थियो, हातखुट्टा पनि यसरी फुटेका थिएनन्। झन् विवाहपछिका ती 5 वर्षहरू त हाम्रो जीवनमा स्वर्णिम दिनहरू थिए। हामीसँग कुनै शारीरिक खोट देख्ने दृष्टि नै थिएन। 5 वर्षपछि हामीलाई एउटा अभावको आभास भयो, सन्तानको। 5 वर्षसम्म हाम्रो कुनै सन्तान भएनन् र सन्तानको अभावले एक्कासी 5 वर्षपछि नराम्रोसँग आक्रमण गर्यो। डाक्टरी परीक्षणबाट एउटा कूट सत्य निस्कियो, मबाट सन्तान हुन सक्दैन। छाँगाबाट खसे जस्तै भएँ म। तर मैले यो तथ्य सुकृतिलाई सुनाउने साहस गर्न सकिनँ। कसरी भन्नु यो कठोर सत्य मैले सुकृतिलाई? भविष्यस्मी विशाल ऐनामा कसरी ढुङ्गा हानेर छर्लाङ छुर्लुङ्ग पार्नु मैले? बरु मैले सुकृतिलाई केही भिटामिनका सिसीहरू किनेर ल्याएँ अनि भने, यी टनिकहरू खाएपछि बिस्तारै हुन्छ रे, खास त्यस्तो केही छैन रे, नहुने कुनै कारण छैन रे, डाक्टरले यसै भनेको छ। थाहा छैन सुकृतिले कति दिन यो झुट पत्याई र कति दिनपछि मेरो झुटलाई झुटमा दर्ता गरी उही नै जानोस्। बिस्तारै बिस्तारै सुकृतिमा गम्भीरताले बास पाउन थाल्यो। घन्टौँ धुमधुम्ती नबोलिकन बस्न सक्ने भई, जबकि मैले चिनेदेखि नै ऊ एकदमै चञ्चल र सुशील केटी हो। चञ्चल भए पनि भद्र, भद्र भए पनि चञ्चल।
तर अनुशासित प्रकारकी चञ्चल, सौम्य प्रकारकी चञ्चल, एउटा खास किसिमको सीमाभित्र मात्र चञ्चलता प्रदर्शन गर्ने सभ्य प्रकारकी चञ्चल। त्यस गम्भीरताको बावजुद पनि उसमा अन्य परिवर्तन देखा परेको थिएन। उसको अन्य व्यवहारमा भिन्नता आएको थिएन। उसको अरू कुनै पनि प्रकारको फरक प्रकृति देखिएको थिएन। गम्भीर त म पनि अवश्य थिएँ। सन्तान प्राप्त नहुने, त्यो पनि आफ्नै कारणले। त्यो थाहा पाएपछि को दुखी नहोला, को गम्भीर नहोला, को सोचमग्न नहोला। तर जतिसुकै गम्भीर, चिन्तित र दुखी भए पनि मन मिचेर म ती सबैलाई मनभित्रै राख्थेँ र सकेसम्म सुकृतिको अगाडि चञ्चल, हँसिलो, फुर्तिलो र पूर्ववत स्वरूपमा प्रस्तुत हुन्थे। मेरो मनभित्र त्यस्ता चिन्ता, गम्भीरता र दुःखको कुण्ड नै हुडलिरहेको छ भन्ने उसले छनक नै नपाओस् भन्ने म चाहन्थेँ र आफ्नो अभिनयमा मैले जाने बुझेसम्म सफल नै थिएँ पनि। तर स्थिति ठिक उल्टो थियो। ऊ झन झन गम्भीर, अन्तर्मुखी र दुखी हुन थाली। म कति सोच्थेँ, म कति उसलाई केरकार गर्थेँ, तर ऊ आफूमा कुनै परिवर्तन नआएको, दुखी, गम्भीर, चिन्तित केही नभएको भनी जिद्दी गर्थे अनि हाउभाउ कटाक्षले चञ्चल भएको देखाउने कृत्रिम प्रयास गर्थे, जुन स्वाभाविक रूपले अस्वाभाविक देखिन्थ्यो र मैले त्यसलाई त्यो उसले दिएको भ्रमलाई सत्य मानेको भ्रमले उसको चित्त बुझाउँथेँ। समय अब यसरी हाम्रो उद्देश्य र जीवनशैली विपरीत बग्न थालेको थियो। म त्यसरी जाउँली भन्ने लागेको थियो कहिल्यै? सुकृतिले फेरि आफ्नो ओठको बिर्को खोली। के भन्नु मैले उसको यो प्रश्नको जवाफमा? जब उसले मलाई छोडेर गएकी घटना नै 20 वर्ष पुरानो भइसक्यो भने अब यो प्रश्नको के अर्थ छ? नलागेको भए पनि के फरक पर्छ? के अर्थ छ त्यो अर्थहीन प्रश्नको, यो अर्थहीन प्रसङ्गको? यो वाहियात विषयको कोट्याइले त्यो पुरानो घाउ पुरिने होइन, केही केही हुने होइन। सत्य सत्य मलाई नै म त्यसरी जाउँले भन्ने लागेको थिएन। साँच्चै म दुराचारिणी हुँ। तपाईँको सामु यसरी यो कलुषित अनुहार लिएर आउनुभन्दा मैले नदीमा आम फाल्नु पर्थ्यो। मैले तपाईँको अनुहार समेत हेर्ने, बोल्ने र सम्पर्क गर्ने सारा अधिकार हक गुमाइसकेकी हुँ। मैले आफूले आफैलाई समाप्त गरिसकेकी हुँ, नैतिक, सामाजिक सबै रूपले। म स्वयं चकित छु। म यसरी यहाँ आउन कसरी सकौँ? केले मलाई तानेर यहाँसम्म ल्यायो? ऊ बोलिरही, तर म बिल्कुल प्रतिक्रियाविहीन छु, चुपचाप छु। मेरो कुनै प्रतिक्रिया छैन उसका यी भनाइहरूको। मेरो कुनै प्रतिवाद छैन, मेरो कुनै समर्थन वा विरोध छैन, केही केही छैन। सुनिरहेछु, बस केवल सुनिरहेछु। यसकारण सुनिरहेछु कि उसले बोलिरहेकी छे र मैले उसका यी सारा कुरा नसुन्न कान थुनेको छैन। र अब चुप छे सुकृति। उसको चुपचापप्रति पनि मेरो कुनै गुनासो छैन, कुनै प्रतिक्रिया छैन। त्यसो त ती दिनहरूमा पनि म प्रतिक्रियाविहीन हुन थालेको थिएँ। उसका चिन्तित अनुहार, चिन्तित मनस्थिति, गम्भीर स्वरूप र दुखी अवस्थाले सुरु सुरुमा त मलाई चिमोटेको हो, चिथोरेको हो, कोचेको हो, छटपटी दिएको पनि हो। तर पछि गएर सब थोक सहज लाग्न थालेको थियो। उसका चिन्ता, गम्भीरता, दुःख सब स्वाभाविक लाग्न थालेको थियो। प्रकृतिले दिएको श्राप भोग्न बाध्य थिएँ म, र मेरो बाध्यतालाई स्वीकार्नु परिरहेको थियो सुकृतिले पनि। म मुक्त नभएपछि त्यो श्रापबाट ऊ पनि मुक्त हुन सक्दिनथे। तर ऊ यी सब कुरालाई असन्तुष्टिको रूपमा मलाई किन आक्रमण गर्दिन, किन मेरो विरोध गर्दिन, किन मलाई दोष दिन्न? म चकित थिएँ। उसको चुपचापले नै मलाई पीडा दिन थालेको थियो। हामीबीच पति पत्नी बीचको सारा क्रियाकलाप अविराम गतिले चल्दै थियो। कुनै व्यवधान थिएन, कुनै अवरोध थिएन, कुनै असन्तुष्टि थिएन त्यस मामिलामा। प्रकृतिको त्यो सुन्दर प्रक्रियामा कुनै अस्वाभाविकता थिएन। सब थोक स्वाभाविक रूपले चलिरहेको थियो र पनि कता कता हाम्रा ती सब क्रियाकलापहरूको तापक्रम सेलाउँदै गएको, चिसो हुँदै गएको, निरस हुँदै गएको आभासले मलाई कता कता पिरोल्न लागेको थियो। र यसैबीच उसमा अचानक एउटा अस्वाभाविक परिवर्तन देखा पर्यो। हाम्रो विवाहको सुरुका दिनमा झैँ ऊ चञ्चल, हँसिलो, रसिली र प्रसन्न मुद्रामा फर्केर आई। अप्रत्याशित रूपमा आएको यो उसको परिवर्तन मलाई खुसीभन्दा आतङ्क लाग्न थाल्यो। त्यो आतङ्कले मलाई गाँस्न थाल्यो र म भित्रभित्रै झन्झन चिन्तित, झन्झन गम्भीर र झन्झन दुखी हुन थालेँ अप्रकट रूपमा। दिउँसोभरि स्कुलमा पढाउँथेँ र त्यसपछि ट्युसन सकेर फर्कँदा सधैँ अँध्यारोले मधुरो घुम्टो हालिसकेको हुन्थ्यो। म कोठामा आउँदा बत्ती बलिसक्थ्यो र म बत्तीको चमक झैँ उसको अनुहार पनि चम्केको पाउँथेँ। उसका दिन प्रतिदिन चमकयुक्त हुँदै गएको अनुहारले म भित्र आतङ्कका छाल, लहर र तरङ्गहरू झन्झन उर्लन्थे। झन्झन ज्वारभाटा चल्दथ्यो। झन्झन मलाई भित्रभित्रै कमजोर पार्दै लगेको अनुभव हुन्थ्यो। अनि एक दिन त्यस्तो दिन पनि आयो जुन दिन सुकृतिले मलाई एक वाक्यले दुजा दुजा बनाइदिए। तर मलाई त्यसले दुःखभन्दा पनि मुक्ति दिए झैँ लाग्यो। उसँग प्रेम गर्ने मुडमा थिएँ म। उसले हाँसेर भने, जति गरे पनि एउटा सन्तान दिन सक्नु भएन, जति गरे पनि एउटा सन्तान दिन सक्नु भएन, जति गरे पनि एउटा सन्तान दिन सक्नु भएन। यो वाक्य तरङ्गित भएर मेरा नसा नसामा, रगतका प्रवाह प्रवाहमा, श्वास फेराइमा जताततै फैलियो र हिउँ चाहिँ चिसो भए झैँ लाग्यो आफू। एउटी स्वास्नीले लोग्नेलाई दिएको योभन्दा डरलाग्दो, अप्रिय र विराट चुनौती अरू के हुन सक्थ्यो? अर्थात् उसलाई यथार्थको पत्तो लागिसक्यो, तर म मेरो मुखबाट भन्न सक्दिनथेँ। उसले आफैले पत्तो पाई। झन् बेसै भयो। तर यो बेसले मेरो अस्तित्वमा पार्ने प्रभाव, मेरो स्वाभिमानमा पर्ने असर के हुन सक्ला? पर्सेले परोस्, कमसेकम यति भन्न आँट त गरी। उसको आँटलाई मनमनले धन्यवाद दिएँ, उसको स्पष्टवादितालाई धन्यवाद दिएँ, उसको चुनौतीलाई धन्यवाद दिएँ अनि उसतिर पिठ्यौँ फर्काएर सुतेँ त्यो रात। उसतिर फर्कने अवस्था नै शेष थिएन, आँट नै शेष थिएन। 10 बज्यो। सुकृति त बसेको बसै भित्तामा अडेस लगाएको लगाई बुसुक्क निदाइछ। उसलाई सिधा बनाएर भित्तातिर सुताइदिएँ, तर सुताउन लाग्दा वास्स चुरोटको गन्ध उसको मुखबाट आयो। उसका हातका औँलाहरू पनि चुरोटको कसले कालै पहेँले भइसकेका रहेछन् र उसको पोल्टाबाट पसिनाले भिजेर अनि शरीरको तातोले बेग्लै दुर्गन्धमय भएको चुरोटको बट्टाले चिहाइरहेको थियो। चुरोटको लत लागेछ सुकृतिलाई। मैले चुरोट रक्सी कहिले सेवन गरिनँ, तर चुरोट रक्सी सेवन गर्नेलाई घृणा पनि गरिनँ। तर सुकृति चुरोटको गन्ध रुचाउँदैनथी। नरुचाउने मात्र होइन, तिनलाई घृणा पनि गर्थे। चुरोटको धुवाँ कसैले छोडेको देख्ने बित्तिकै उसलाई खोकी लाग्थ्यो। उसलाई रक्सीको गन्धले वाकवाकी लाग्थ्यो। तर अहिले त ऊ स्वयं चुरोटको गन्धमय भइसकेछ। सुनेको थिएँ चुरोट एकान्तिकतालाई मनोरम बनाउने साथी हो, चिन्ताको साथी हो। जति मानिस चिन्तित हुन्छन् चुरोटको सेवन गर्छन्। रक्सीले विगतलाई बिर्साउन मद्दत गर्छ भन्ने पनि सुनेको हुँ। तर सुकृतिले मलाई छोडेर गएपछिका अपमान बोधले ग्रस्त दिनहरूमा, चिन्ताको कुण्डमा डुबुल्की मारेर बस्नु पर्दाका क्षणहरूमा र पीडाका ती कठोर समयमा पनि मैले ती सब केही केही सेवन गरिनँ। एक त आर्थिक अवस्थाको कुरा पनि थियो र अर्को थियो अनिच्छा। मलाई लाग्छ आर्थिक भन्दा पनि अनिच्छाको कारणले नै मैले ती सब सेवन गर्नेतर्फ सोचिनँ। इच्छा नै भएन ती सबमा। इच्छा भएको भए त रोक्न सक्ने कुनै व्यक्ति, स्थिति वा परिवेश नै कहाँ थियो र? रछ्यान भइछ सुकृति त मुखै तमतमाइलो भएर आयो। घृणाका भेलहरू अटेस मटेस हुन थाल्यो। कति गए गुज्रेकी पतित भइसकेछ सुकृति। विवाह अघिको हाम्रो पवित्र प्रेम, अब बाढीग्रस्त नदीको पानी झैँ फोहोर, मैलो र घिनलाग्दो हुन थालेको थियो। तर बर्सातले वातावरण पनि स्वच्छ बनाइदिन्छ। तर हामी बीचको धमिलिँदै गएको प्रेम भने सङ्लिने कुनै सङ्केत थिएन। क्रमशः छनछन छनछन धमिलो, मैलो र लेदोमय हुन थालेको थियो। जति गरे पनि एउटा सन्तान दिन सक्नु भएन। यो वाक्यले भूत बनेर मलाई कैयौँ दिन र हप्तासम्म लखेटिरह्यो। सुकृतिको देहमा स्पर्श गर्न खोज्यो कि यही वाक्य छर्रा बनेर मलाई आक्रमण गर्न आउँथ्यो। निकै प्रयास पश्चात म त्यो भूतको छायाबाट केही हदसम्म टाढा जान सकेँ, मुक्त हुन सकेँ। तर पनि कता कता त्यो भूतले कतै टाढाबाट चिहाइरहेछ कि भन्ने भान पनि पर्न छोडेको थिएन। यसैबीच एक दिन सुकृतिले भनी, तपाईँ रात दिन यसरी गोटिनुहुन्छ, म भने 24 घन्टा बेरोजगार बेकार छु, म पनि भोलिदेखि काम गर्न जान्छु। के गर्थ्यौ? मैले भने। सम्झना एउटा प्राइभेट फर्ममा काम गर्छे, त्यहाँ एउटा ठाउँ खाली भएको रहेछ, मलाई जाने भए त्यहीँ राख्छु भनेकी छे, उसले भनी। जाति होला र? मैले भनेको थिएँ। के जाति के नजाति, यो कोठामा रात दिन कोचिरहनुभन्दा त केही गर्नु बे छैन। अलिकति पैसाको भरथेक हुन्छ, समय पनि काटिन्छ। हुन्न, मैले त सम्झनालाई हुन्छ भनिदिइसकेँ। चुप लागेँ म। उसले जाने नै दृढ विचार गरिसकेछ भने अब मैले नाइ हुन्न भनेर पो के हुन्छ? फेरि उसको कुरा पनि बेठिक थिएन। पढे लेखेकी स्वास्नी मान्छे घरमै चुलो र भान्सामा मात्रै अल्झिनु पनि त कहाँ ठिक हो र? सुकृति काममा जान थालेपछि हाम्रो दाम्पत्य रथ मज्जासँग दौडन थाल्यो। अब कमाई पनि बढेको थियो। सुकृतिलाई अनेक सोचेर टहल लिएर समय बिताउनु पर्ने भएन। दिनभरि मैले के के गरेँ, अफिसमा भएका, कक्षामा भएका रमाइला घटना सुनाउँथेँ। ऊ पनि आफ्नो जागिरको नौलो अनुभव सुनाउँथे। अब नचाहिँदो बहसमा हाम्रो समय खेर जाँदैनथ्यो। साँझ दुवै रमाइलोसँग एकअर्कालाई मद्दत गरेर खाना बनाउने गर्थ्यौँ र खानपानपछि गफ गर्दै रातको अँगालोमा हराउँथ्यौँ। सुकृतिले एक दिन भनी, अब मेरो ड्युटी बिहानको सिफ्टमा हुने भो, के गरौँ? के भन्नु मैले? जागिर खाएपछि अथवा खान मन भएपछि त्यसका शर्तहरू त पालन गर्नै पर्छ। सरुवा भए सरुवा भएको ठाउँमा जानुपर्छ। रात बिहानको सिफ्टमा बदली भए त्यो पनि स्वीकार्नुपर्छ। त्यसमाथि झन् प्राइभेट फर्मको जागिरको त कुरै भएन। तपाईँलाई दुःख हुन्छ बिहानको खाना, उसले भनी। जागिरको नसाले उसलाई अलिकति भेटिसकेको थियो र त्यसको पैसाले हाम्रो दैनिक खर्च वर्च राम्रोसँग चल्ने भएको थियो भने म पनि उसले जागिरको शर्तअनुसारको ड्युटीमा जाओस् भन्ने टुङ्गोमा पुगेँ। के भो त, बिहानको सिफ्टमा काम गरे दिउँसो खाली रहन्छ, बिहानभरिको कामको थकाइ दिउँसो मेटिन्छ। ल रह्यो खाना बनाउने कुरो, त्यो कुनै समस्या नै थिएन। म खाना बनाउन सधैँ उत्सुक हुन्थेँ। त्यत्रो वर्ष एक्लै बस्दा खाना आफै बनाएर खान्थे भने अहिले के फरक पर्थ्यो र? अब सुकृति बिहान उठ्ने बित्तिकै एक कप चिया पिएर ड्युटी जान्थे र म बिहानको खाना बनाएर आफू खाएर उसको भाग छुट्याएर स्कुल हिँड्थेँ। बेलुका ऊ खाना बनाएर बसिरहेकी हुन्थे, म आइपुग्थेँ। यसरी हाम्रो दिनचर्यामा यस प्रकारको परिवर्तन आएको थियो। सदाझैँ एक दिन म स्कुल सकेर ट्युसन पनि भ्याएर कोठामा आइपुग्दा सुकृति थिएन। ढोकामा ताला झुन्डिरहेको थियो। छक्क परे म। कोठाको तालाको साँचो मसँग थिएन। म त्यहाँबाट फर्किएर नजिकको चिया पसलमा चिया पिउन बसेँ। एक कप, दुई कप, तीन कप चिया पिएर झन्डै एक घन्टा बिताएँ। अब त आइपुगी होली कि सुकृति भनेर मैले कोठातर्फ पाइला बढाएँ। अझै आएकी थिइन ऊ। यस्तो त कहिले भएको थिएन। कहाँ गएकी होली ऊ? म त्यत्तिकै ढोकामा बसिरहेँ। कहाँ जानु यति बेला? कसलाई सोध्नु आफ्नी स्वास्नीको पत्तो? केही क्षण त्यत्तिकै बसिरहँदा हस्याङ फस्याङ गर्दै सुकृति आइपुगी। हेर्नुहोस् न, अफिसमा जरुरी काम पर्यो भनेर खबर आयो, छिट्टै हुन्छ भनेर भनेको हुनाले त्यत्तिकै गइहालेँ, यस्तो अबेर भयो।
जुरुक्क उठेर आउँ जस्तो पनि लाग्थ्यो, तर के गर्नु, अर्काको नुन खाएपछि कहिलेकाहीँ साँझ बिहान भन्न नपाइने, दिक्कै लाग्यो मलाई त। सुकृतिले ढोकाभित्र छिरेपछि भने। म चुप लागेँ। तपाईँलाई कतिको खान मन छ? हेर्नुहोस् न, साँझ काममा बढी बस्नु परेको भनी सबैले टन्न नास्ता खुवाइदिए। म त टन्नै छु, तपाईँलाई म बनाइदिन्छु, सुकृतिले भने। त्यसो भए यसो गर न, तिमी चिया बनाऊ, म बिस्कुट लिएर आउँछु। आज एक दिन भातै नखाए नि के फरक पर्ने हो र? एकजनाको लागि किन झन्झट गर्नु, मैले भने। त्यो रात चिया बिस्कुटमै चित्त बुझाएँ मैले। मेरो यो निर्णयप्रति कुनै चिन्ता वा अवरोध थिएन सुकृतिको। केही दिनपछि फेरि यही घटनाको पुनरावृत्ति भयो। त्यस दिन उसले भने, आज पनि म टन्न छु, बिस्कुट ल्याउनुहोस् तपाईँ, म चिया बनाइदिन्छु, हुन्न? मैले केही प्रत्युत्तर दिइनँ। चुपचाप बाहिर गएर एक पुरिया बिस्कुट लिएर आएँ अनि चिया बिस्कुटले त्यो साँझको खानाको ठाउँ पुरा गरेँ। एक दिन सुकृतिले बिहान ड्युटीमा जाने समयमा भने, लिनुहोस् यो एउटा साँचो, नयाँ ताला किने कि हिजो, एउटा साँचो मसँग पनि छ। कथम कदाचित म बेलुकी पनि कहिलेकाहीँ अचानक ड्युटीमा जानुपर्दा तपाईँलाई बाहिरै बस्नु पर्दैन। चुपचाप साँचो लिएँ मैले। तर साँचो दिएपछि सुकृति बरोबर साँझको ड्युटीमा अतिरिक्त समय काम गर्न जान थाली। बेलुकी म आएर खाना बनाइसक्दा ऊ टुप्लुक्क आइपुग्थे। म साँझ कोठामा आइपुग्दा ऊ नभेटिनु कुनै नौलो घटना भएन अब। र मैले खाना बनाइसकेकोमा ओहो तपाईँलाई दुःख भयो भन्ने वाक्य पनि उसले भन्न छोडिसकेकी थिए। सब थोक सामान्य भइसकेको थियो। तपाईँ नरिसाउने भए मैले एउटा काम गरेँ भनौँ। एक दिन सुकृतिले लाडिएर अँगालो हाल्दै भने, भन न, म कहिले कुन कुरामा रिसाएको छु र? मैले भने। उसले एउटा सुनको सिक्री निकालेर मलाई लगाइदिँदै भने, मेरो ओभरटाइमको पैसाले किने कि, ओभरटाइमको पैसा त निकै हुँदो रहेछ, छक्कै परेँ म त। चुपचाप स्वीकारेँ मैले त्यो सिक्री। साँझ कोठामा आउँदा हप्तामा 2-3 दिन पनि भेटिन्नथे ऊ अब। कहिले म फर्किएको घन्टौँपछि मात्रै फर्किन्थे, कहिले ढोकामै जम्काभेट हुन्थ्यो, कहिले कपडा बदल्न पनि भ्याएको हुन्नथे, कहिले कपडा नबदलिकनै भ्यात्त परेर पल्टिरहेकी हुन्थे र म खाना बनाउन थाल्थेँ। र सुकृति हाम्रो सन्तान नभएको विषयमा चिन्तित हुन छाडिसकेकी थिए। हाम्रो नियमित समागममा पनि कुनै अवरोध थिएन, यथावत थियो निरन्तर। ऊ झन्झन लाडिने, लजाएको झैँ गर्ने र नखरा पार्ने भएकी थिए। 11 बज्यो। सुकृति ठसठसी गनाएर सुतेकी छे। म विगतका ती समयको काखमा पुगेको छु। हाम्रो वैवाहिक जीवनको उत्तरार्धका 10-12 वर्षमै नराम्रोसँग अल्झिरहेको छु। अचानक सुकृति उठी, मुखभरि छिरलिएको कपाल सम्याई अनि भनी, सुत्नुहुन्न, रात कति बितिसक्यो। उसले 20 वर्ष अघिको निन्द्राबाट यसरी ब्युँझाइदिएकी थिए कि यो क्षणिक निन्द्राले अब मलाई के हुन्थ्यो, कति थकाइ मेटिन्थ्यो, कति सन्तुष्टि र शान्ति पाउँथे मैले। चुरोटका ठुटाहरू, चियाका जुठा कपहरू, असरल्ल खाट यस्तै यस्तै थियो र सुकृति थिए एक किसिमले क्लान्त भएकी। हेर्नुहोस् न, तपाईँ बिहान गएपछि अचानकै टाउको दुखेर कस्तो बाहुन्न होला जस्तो भएर सुतिरहेकी थिएँ। हाकिम साहब आफै लिन आउनु भएछ, तर मैले त जान सक्दिनँ भने। हाकिम जस्तो मानिस, त्यो पनि फर्मका मालिक, त्यसै पठाउन भएन, चियासम्म पकाएर दिएँ। सुकृतिले सुतेरे भनी। केही भनिन मैले जवाफमा। त्यो साँझ पनि खाना बनाएँ, तर खाना त सुकृतिले मजाले नै खाई। बिरामीले झैँ कम होइन, कुनै परिवर्तन थिएन खानाको परिमाणमा। त्यस रात समागमको लागि मैले इच्छा गर्दा ऊ झर्की। आफूलाई सन्चो नभएर यस्तो छ तपाईँलाई भने। त्यसपछि ऊ पिठ्यौँ फर्काएर सुतेकी थिए र उसको पिठ्यौँबाट आएको मधुरो प्रकारको सेन्टको बास्नाले मेरो नाक नै दरफराएको थियो र त्यो दरफराइले मेरो आँखाबाट निन्द्रा बेपत्ता तुल्याइदिएको थियो।
म अनेक कल्पनामा अस्तव्यस्त थिएँ र अचानकै सुकृतिले यसै गरी बिउझेर अनुहारका कपाल सङ्गाल्दै भनेकी थिए, सुत्नुहुन्न, रात कति बितिसक्यो। त्यतिखेर पनि मैले केही जवाफ दिएको थिइनँ। बरु कता कता म भित्रको रिसले मुन्टो उठाएको थियो र मैले ओठ टोकेर त्यसलाई दबाएको थिएँ। तर आज ती रिसको कुनै अवशेष छैन। अब सुकेर खाटा बसेर पुरिएर बेपत्ता भइसके। बरु तिनले रूप फेरेर घृणाको खोलाभित्र प्रवेश पाएका छन् र त्यो घृणा पनि ताजा छैन, त्यो पनि सुकिसकेको छ, तर रिस जस्तो बेपत्ता नहुने भएर मात्रै। त्यसपछि चुरोटका ठुटाहरू, जुठा गिलासहरू र सुकृतिको बिरामी नियमित आकस्मिकताका परिणाम हुन पुगेको थियो। कुनै पनि साँझ म उसलाई त्यस्तो अवस्थामा पाउन थालेँ। ऊ सजिलै र सहजै उही झुट दोहोऱ्याइरहन्थे र म त्यो झुट पत्याउन अभिशप्त थिएँ। त्यसको सामना गर्न नसक्नेलाई झुट पत्याउनु सिवाय अरू के नै उपाय शेष रहन्छ र? दिनभरि स्कुलमा भुकेर साँझ ट्युसनमा समेत घस्रिएर पस्रिएर म आउँदा सुकृति या त ओभरटाइममा हुन्थे पूर्ववर्णित अवस्थामा र मैले खाना पकाउनुदेखि लिएर सारा काम भ्याउनु पर्थ्यो। अचानक एक दिन म कोठामा आइपुग्दा मैले आफ्नो कोठा नै झन्डै चिनिनँ। कोठा उज्यालो थियो, बत्तीले होइन सजावटले। खाटको तन्ना फेरिएको थियो, झ्यालका पर्दाहरू बदलिएका थिए, भुइँमा कार्पेट बिछ्याइएको थियो। अस्ति हाकिम साहब आउँदा कस्तो लाज मर्नु भयो कोठाको गति देखेर। त्यसैले आज त जे पर्ला भनेर तपाईँलाई नसोधिकन ओभरटाइमको पैसाले किने कि? सुकृतिले मैले केही सोध्नु अघि नै बताई। त्यति मात्र होइन, कप प्लेटको सेट, गिलासहरू अनि मुलायम तौलिया पनि किनेकी रहेछ सुकृतिले। रातो बुट्टे म्याक्सीमा सिँगार पटार गरेर बसेकी सुकृतिलाई एक साँझ ट्युसनबाट फर्किएर आउँदा मैले झन्डै चिन्न सकिनँ। त्यति मात्र होइन, एक सेट साडी, ब्लाउज, पेटीकोट पनि किनेकी रहेछ अनि मलाई पनि दुई जोर सर्ट र पाइन्ट ल्याइदिएकी रहेछ। सुकृतिको यो पौरखले मलाई अधमरो तुल्याइदियो। यस महिनादेखि तलब पनि बढ्यो। हाम्रो फर्मले यसपालि राम्रो नाफा गरा भएर बोनस आएको थियो, त्यही पैसाले किने कि। मैले एक जोर झुम्का पनि अर्डर गरेकी छु, नराम्रो गरेँ त मैले? सुकृतिले भने। जवाफमा मैले केही भनिनँ। मैले खुसी हुनुपर्ने कुनै कारण पाइनँ, जबकि मसँग दुखी हुने कुराहरू थिए भने उच्चारण गर्न असमर्थ नै थिए। तर सुकृति मेरो खुसी वा दुखीपनाबाट बेखबर थिए। ऊ आफ्नै दुनियाँमा थिए, जुन दुनियाँबाट ऊ मलाई दुखी या सुखी के छु भनेर चिन्नै सक्दिनथे। समय आफ्नै रफ्तारमा थियो। हामी त्यही रफ्तारमा आफ्ना आयुहरू खर्च गर्ने क्रममा थियौँ। जीवनमा भोगिने मौसमको पृथकता जे जस्तो भए पनि समयको गतिमा कुनै परिवर्तन थिएन। बरु मेरो सोचाइमा परिवर्तन आउन थालेको थियो। तर यी सारा परिवर्तनलाई मैले आत्मसात गर्न कसरी सकिरहेँ, छक्क लाग्दो थियो। त्यो छनक देखाउन केले मलाई रोकेको थियो, म चकित थिएँ। विनोद, विनोद सर, विनोद मारवाडी, विनोद साहु, विनोद। यही थियो सुकृतिको तथाकथित फर्मको मालिक, जोसँग एक दिन अचानकै मेरो आफ्नै कोठामा जम्काभेट भयो। सुकृतिजीको मेहनत परिश्रमले हाम्रो फर्मलाई ठूलो सहयोग पुग्या छ, धन्य हुनुहुन्छ यस्ती श्रीमती पाउने तपाईँ, यसै भनेको थियो उसले। मलाई त्यति बेला लागेथ्यो तपाईँ पो धन्य, यस्तो कर्तव्यनिष्ठ कर्मचारी पाउने। तर मैले प्रकटमा केही भनिनँ। र एक साँझ मैले एउटा थप कटु सत्यको सामना गर्नु पर्यो। त्यो साँझ चुरोटका ठुटासँग चियाको कप होइन, गिलास र रक्सीको सिसी पनि थियो। मैले त पत्याउनै सकिनँ, पत्याउने पनि कसरी? तर नपत्याई सुख थिएन, त्यसलाई नस्वीकारी धरै थिएन। मैले त्यो सत्य पत्याउनै पर्यो। यति डरलाग्दा सत्यहरूका बीच म बाँचेको थिएँ। म क्रमशः भित्रभित्रै मर्दै गइरहेको थिएँ। आफूले मन पराएर आफू खुसी गरेको विवाहको यो परिणतिको लागि यो दुनियाँमा म दोष दिने व्यक्ति वा वस्तु केही केही पाइरहेको थिएन। म लुत्ते भएको थिएँ, म जोइटिङ्ग्रे भएको थिएँ, म लाचार भएको थिएँ। एउटा मनुष्यको छाया मात्र, लाचार छाया।
म विद्रोह गर्न किन सकिरहेको थिइनँ? त्यसको जवाफ मसँगै थिएन। म भित्र घृणाका भेलहरू अब उर्लन थालेका थिए, तर त्यो घृणाको भेलमा कुनै शक्ति थिएन, कुनै सामर्थ्य थिएन। म घृणालाई प्रकट गर्न सक्ने स्थितिमा थिइनँ। चुपचाप सहनु, सहिरहनु, सुकृतिको छायाले किचिरहनु र लाचार भइरहनु मेरो यथार्थ भएको थियो। कुनै पनि घटना मेरो लागि अब आकस्मिक थिएन, अनपेक्षित थिएन। कटुभन्दा कटु सत्य समेत स्वीकार्न अब म लाचार थिएँ। म भित्रभित्रै जलिरहन्थेँ, उम्लिरहन्थेँ, छड्किरहन्थेँ, तर त्यो सारा भित्रभित्रै साम्य हुन्थ्यो। नभए रातभर निन्द्राको साटो अनिदो बिताउँथेँ। उठ्थेँ, झ्याल बाहिरको अँध्यारोमा हेरिरहन्थेँ, निहालिरहन्थेँ, तर सुकृतिलाई केही केही भन्दैनथेँ। सुकृतिको ओभरटाइमले किनेको सुनको सिक्री अब मेरो लागि पासो भएको थियो। म त्यो फुकालेर फ्याँक्न चाहन्थेँ र पनि सकिरहेको थिइनँ। त्यही सिक्रीले मलाई घाँटी अठ्याएको झैँ लाग्थ्यो। त्यसले मेरो बोली बन्द गरिदिए झैँ लाग्थ्यो। सुकृतिले चाहेको के हो बुझ्न असमर्थ हुँदै गएको थिएँ म। उसको शारीरिक भोक मेटाउने मेरो क्षमता छँदै थियो। सन्तान नै उसको अभिष्ट थियो भने मैले कृत्रिम गर्भाधानको लागि कुरा गर्दा ठाडै अस्वीकार गरेर उसले भनेकी थिए, नक्कली सन्तानको आमा बाबु हुनुको के अर्थ? त्योभन्दा त कुनै एउटा अनाथ ल्याएर पाले भयो नि। म यी सब नक्कली कुराको आडमा सुख देख्न सकिन्छ, अनुभव गर्न सकिन्छ भन्ने कुरामा विश्वास गर्न सक्दिनँ। आखिर त्यो बीज कोही अरूकै त हो। मेरो गर्भबाट निस्कँदैमा त्यो हाम्रो मात्र हामी दुईजनाको सन्तान कसरी हुन सक्छ? यो आफूले आफैलाई ठग्नु हो। म यी सब चाहन्न। साँच्चै भन्ने हो भने अब मलाई सन्तानको चाह नै छैन। यसै भनेकी थिए सुकृतिले, कुनै उत्तेजनामा होइन, रिसमा होइन, स्वाभाविक रूपले नै यसो भनेकी थिए। तर उसको व्यवहारमा आएको विचलन, इमान्दारीमा आएको विचलन र विश्वसनीयतामा आएको विचलन के को लागि थियो त? यो प्रश्न अमूर्त हुँदै गएको थियो। यो प्रश्न झन्झन जटिल हुँदै गएको थियो। एक दिन मैले ओछ्यानमुनि प्रयोग नभएका केही परिवार नियोजनका साधन भेटेँ। हामीले त त्यो कहिले पनि प्रयोग गरेका थिएनौँ। यसको विषयमा कुरा समेत पनि गरेका थिएनौँ। हामी खुदै सन्तान नभएर असन्तुष्ट मनस्थिति लिएर बाँचिरहेकाहरूलाई त्यसको प्रयोजन नै थिएन। कहाँबाट आयो त यो? केका लागि आयो? किन आयो? मसँग केवल प्रश्न थियो, उत्तर थिएन। उत्तर मसँग हुने कुरै थिएन, मात्र प्रश्न थियो। तर पनि यस्तो थियो मानौ त्यो प्रश्न नभएर कुनै लाछे वस्तु हो, अधमरो जीव हो, जसले ठाडो मुन्टो गरेर उभिने हिम्मत गर्न पनि कहिले सक्दैन। र त्यो साधन प्रत्येक दिन घटेको पाउन थालेपछि मेरा लागि त्योभन्दा पीडादायक कुरा अरू के हुन सक्थ्यो? मेरा स्वाभाविक समागम इच्छाहरू पनि क्रमशः मर्दै गए। सुकृति स्वयं बेला बेलामा मलाई उत्तेजित पार्ने प्रयास गर्थे, तर म इच्छुक नै हुन्नथेँ र केही हुँदैनथ्यो। किन यस्तो भएको, के भएर होला, सुकृति भन्थे, तर म जवाफ केही दिन्नथेँ। केवल मुढा झैँ पल्टिरहन्थेँ। कुनै कुरामा पनि केही प्रतिक्रिया व्यक्त गर्दैनथेँ। क्रमशः हामी एउटा कोठामा परदेशी झैँ भएका थियौँ। मानौ यो कोठा कोठा नभएर धर्मशाला हो, जहाँ दुई अपरिचित यात्रीहरू संयोगवश एकसाथ बस्न बाध्य छन्। प्रत्येक दिन घट्दै गएको त्यो साधन म नियमित रूपले हेर्थेँ। मलाई लाग्थ्यो म त्यो नहेरौँ, हेर्दिन भन्ठान्थेँ, तर त्यो नहेरी मेरो चित्तै बुझ्दैनथ्यो। कहिलेकाहीँ त्यो नघटेको देख्दा छक्क पर्थेँ। कहिलेकाहीँ त हप्तौँसम्म जस्ताको तस्तै हुन्थ्यो। मलाई त्यो हेर्नु भनेको लागु पदार्थको व्यसनीले लागु पदार्थ सेवन गर्नु जस्तै थियो। सेवन नगरे जसरी ऊ छटपटाउँछ, त्यो नहेरुन्जेल म छटपटाउने हुन थालेँ। यद्यपि मलाई त्यो पहिले थाहा थियो, त्यो मलाई पीडा दिने कुरा बाहेक अरू केही होइन, आफूलाई पीडा दिने। त्यो नहेरी मलाई चित्तै बुझ्दैनथ्यो। म तिमीलाई सहस्त्र पटक घृणा गर्छु। अचानक मेरो ओठ फुस्केछ। सुकृति जराक चुरुक्क उठी। ओहो, 20 वर्ष अघि उच्चारण गर्नुपर्ने त्यो हरफ कहाँबाट आज यहाँ फुस्कियो? के भयो? के भन्नुभएको?
सुकृतिले सोधी। तर के भन्नु मैले? अवचेतन रूपमै फुस्केका थिए ती शब्दहरू। यतिखेर त ऊ घृणा, छिची, दूर दूर गर्नुपर्ने स्थितिभन्दा निकै तल पुगिसकेकी छ, जहाँ पुगेपछि त्यसको कुनै अर्थ रहँदैन। त्यो घृणाको कुनै असर नै हुँदैन भने घृणा गरिरहनुको कुनै तात्विक महत्त्व नै छैन। मेरो नाडीको घडी हेरेर उसले भने, ओहो 12 बजिसकेछ, अझै निन्द्रा लागेको छैन? मैले केही जवाफ दिइनँ, पुलुक्क उसलाई हेरेँ मात्र। तर त्यो हेराइमा पनि उसको प्रश्नको जवाफ थिएन। केही उत्तर नपाएपछि ऊ आफै चुप लागि। कम्मरबाट चुरोटको बट्टा निकाली र सलाई कोरी अनि तान्न थाली, कुनै असजिलो नै नमानिकन। बिस्तार बिस्तार एक खिल्ली चुरोटको धुवाले कोठालाई नै कुहिरी मण्डल तुल्याइदियो। म खोक्न थालेँ। चुरोटको खार लाग्यो। ओहो, म त कस्तो बेसुर्की भएछु। मेरो साथी नै भएको छ चुरोट। के गर्नु, जिन्दगीमा एउटा न एउटा सहारा चाहिँदो रहेछ मानिसलाई। अहिले यही चुरोट नै भएको छ मेरो सहारा। के सुकृतिले आफ्नो कथा बताउन लागेकी हो? के अर्थ छ मैले त्यो सब सुन्नुको? के हुन्छ त्यो सुनेर? हद होला, उसले आत्मस्वीकृति जनाउली, आफूलाई दोषी मान्ली, सब थोक स्वीकार गर्ली, तर त्यसले पनि त के हुन्छ? उसले झ्यालमा चुरोटको ठुटोलाई किचिमिची पारी। म भने पल्टिएँ। म क्रमशः पतनको बाटोमा पुगिसकेछु। त्यो पतनको बाटो हो भन्ने थाहै नपाइकन, महसुस नै नगरिकनै त्यो बाटोबाट निकै पर पुगिसकेछु। त्यति पर जहाँबाट फर्कन सायद सम्भव थिएन अथवा निकै कठिन थियो। तपाईँको त्यो सोझोपन अथवा अकठोर व्यक्तित्वले मलाई क्रमशः त्यो खराब बाटोमा हिँड्न बाधा भएन। म तपाईँलाई धोका दिँदैछु, एउटा नैतिक अपराध गरिरहेछु। यी सब भावना पनि बेला बेलामा आउँथे, तर त्यसलाई विनोदको व्यक्तित्व र सम्पत्तिले चकनाचुर पारिदिन्थ्यो। वास्तवमा विनोदको के अभिष्ट थियो मैले बुझेकै थिएन। उसको सम्पत्तिको नशाले मलाई अधमरो पारिसकेछ, अन्धो बनाइसकेछ। म केवल झुट र असत्यको राजमार्गमा मात्र हिँड्न सक्ने भएछु। उसले ममा के देख्यो म जान्दिनँ। मैले पनि तपाईँको भन्दा ज्यादा उसमा के देखेँ जान्दिनँ। तर नजानी नजानिकनै सब थोक भयो। सायद म ज्यादा फुक्का भएँ। सायद मलाई आवश्यकताभन्दा बढी स्वतन्त्रता प्राप्त भयो, जसको दुरुपयोग मेरो लागि सहज हुन पुग्यो। जागिर त केही महिना मात्रै खाएको हुँ। पछि पछि जति पनि तलब भनेर ल्याउँथेँ त्यो विनोदको खल्तीको पैसा थियो। त्यो सिक्री पनि विनोदले नै किनिदिएको हो। त्यो लुगाफाटो पनि विनोदले नै किनिदिएको हो। झ्यालका पर्दाहरू, तन्ना सारा सारा उसले नै किनिदिएको हो। सुत्नु भएको, निदाउनु भयो, मेरो कुरा नसुन्ने? सायद तपाईँलाई सुन्न मन छैन। सुन्न इच्छा लाग्ने कुरा पनि त भएन। तर हेर्नुहोस्, मलाई भन्न मन छ। म सारा कुरा भनेर अलुङ्गो हुन चाहन्छु। तपाईँ किन क्रमशः लुत्ते हुँदै जानुभयो? किन मेरो छायादेखि पनि हच्किन थाल्नुभयो? दुई चार लात हान्ने आँट थिएन तपाईँसँग? म ढिलो आउँदा गाली गर्न सक्नुहुन्न थियो? तपाईँ आखिर मेरो लोग्ने, स्वास्नीलाई त अदबमा राख्न सक्नु पर्थ्यो। तर तपाईँले ती सब कुरामा किन ध्यान दिनु भएन? तपाईँले जति जति सहज रूपले सब थोक स्वीकार्नुभयो, म त्यति त्यति फुक्का, बढी स्वतन्त्र, बढी छाडा हुन थालेँ। तर यो सब धोका कतिन्जेल? यति सोझो मान्छेलाई मैले भित्रभित्रै मारिरहेछु, मन्दबिस दिइरहेछु, अधमरो तुल्याइरहेछु भन्ने भावनाले किचिन थाल्यो। अनि विनोदलाई मैले नै भने, अब म यो दोहोरो भूमिका खेल्न तयार छैन, मलाई छिट्टै कतै लैजाऊ। म यो सोझो मास्टरलाई योभन्दा बढी दुःख दिन सक्दिनँ। वास्तवमा मलाई लाग्यो अब मैले मुक्ति दिनुपर्छ तपाईँलाई। सुकृति, यी सब बेली विस्तारको कुनै जरुरत छैन। यो वाहियात कथा नसुनाऊ। पुरिसकेको घाउ नउगिन, गाडिसकेको सिनो खोतलेर दुर्गन्धित नतुल्याऊ। म केही केही सुन्न चाहन्न, मैले झर्केर भने। तर म सुनाउन चाहन्छु।
मान्छेले चाहेको कुरा मात्र भोग्छ र नचाहेको भोग्नु पनि बेहोर्नु पनि उसको नियति हो। हामीले पवित्र प्रेमलाई विवाहको सूत्रमा बाँधेको यही परिणतिको लागि थियो त? निश्चय नै होइन। जे चाहनु भएन जीवनमा त्यही भोग्नुभयो यति लामा वर्षहरूमा भने अब मेरो यति कथा पनि सुन्नुहोस्, सम्झनुहोस्, जे जति दण्ड भोग्नुभयो त्यसको पूरक नै सही। लोग्ने मान्छेले, स्वार्थी लोग्ने मान्छेले स्वास्नी मान्छेलाई त्यतिन्जेल हेर्छ जतिन्जेल उसका गालामा चाउरी पर्दैन, जतिन्जेल छाती पुष्ट रहन्छन्, यौनीका डिलहरू चरबराउँदा हुन्छन्। जब ती अङ्गहरू चाउरिन थाल्छन्, खुम्चिन थाल्छन्, उसले आँप चुसिसकेपछि कोयालाई हुत्याए झैँ हुत्याइदिन्छ। विनोदले पनि मलाई त्यस्तै गरिदियो। आँप चुसिसकेकोले कोयालाई झैँ हुत्याइदियो। एउटा स्वास्नी मान्छेको सबभन्दा ठूलो पुँजी चरित्र हो। त्यो मैले बेचिसकेकी थिएँ, नष्ट गरिसकेकी थिएँ। मेरो देह विनोदले चुसिसकेको थियो। म केवल एउटा मानवको स्वरूपमा मात्र शेष थिएँ। तर म मर्न सकिनँ। मानिसले चाहेर पनि मर्न सक्दैन। फेरि चरित्रलाई बेचिसकेर आत्महत्या गर्नुको के अर्थ रहन्थ्यो? म यहाँ फर्किन पनि सक्दिनथेँ, जाने ठाउँ पनि थिएन। भौतारिनु, केवल भौतारिनु, पेट पाल्नका लागि दुःख चेलो गर्नु नै मेरो नियति बन्यो। होटल होटलमा भाँडा माझ्थेँ, सुत्केरी आइमाईका फरियाहरू धोएँ, बाँच्न सब थोक गर्नु थियो। फेरि मैले आमन्त्रण गरेको भविष्य नै सायद त्यस्तै थियो। सुख शान्ति बेचेर हिँड्नेले दुःख कष्ट सिवाय अरू के पाउँथ्यो? मैले त्यही पाएँ। उसले त रोजेर दुःख पाई, खोजेर दुःख पाई, तर मैले भने नचाहेरै सब थोक बेहोर्नु परेको थियो। छरछिमेकका मानिसहरू पुलु पुलु हेर्थे। म चाल पाउँथेँ ती पुलु पुलु हेराइका अर्थहरू। म जान्दथेँ ती आँखाका भावहरू के हुन्। स्वास्नी पहिला गएकी लोग्नेलाई हेर्ने आँखाहरूमा कस्तो अर्थ लुकेको हुन्छ त्यो बुझ्न नसक्ने थिइनँ म। तर बुझेर पनि नबुझेको अभिनय गर्न अभिशप्त थिएँ। पीडाका हलाहल जानेर बुझेरै पिउन श्रापित थिएँ। स्वास्नी पहिला गएको पीरले आत्महत्या गर्ने कायरताको आँट पनि त थिएन। सब थोक स्वीकार्नु, केवल स्वीकार्नु मात्र मेरो नियति बनेको थियो। स्कुलका शिक्षक साथीहरूले पनि मलाई केही भन्ने आँट गरेनन्। स्वास्नी पहिला गएकोमा संवेदना दिनु सायद उपयुक्त लागेन उनीहरूलाई। बरु मरेकी भए म संवेदनाको अधिकारी हुने थिएँ, त्यो बरु ठिक थियो। तर मृततुल्य भएर पनि म संवेदना पाउन लायक भइन। ऊ बोलिरहेकी थिए, म सम्झिरहेको थिएँ मेरो यथार्थ। तर विनोद बाहेक मेरो देहलाई कसैले छुन पाएको छैन। जे जति बिटुलिएँ विनोदबाट मात्रै हो। तर बिटुलिएपछि जतिजनाबाट भए पनि के फरक पर्छ र, होइन? यही त हो हरेकले सोच्ने। तपाईँ पनि यही नै सोच्न सक्नुहुन्छ। वास्तवमा विनोदले प्रयोग भइसकेको परिवार नियोजनको साधनलाई चाहिँ झ्यालबाट हुत्याइदिएपछि मलाई एक प्रकारको घृणाले गाँस्न थाल्यो। मलाई लोग्ने मान्छे, सारा संसारका लोग्ने मान्छेप्रति घृणाको भेल उम्लन थाल्यो। मैले सारा संसारका मानिसहरूलाई दुई वर्गमा रहेको पाएँ। एक थरी तपाईँ जस्तो हुत्तिहारा लुत्ते र अर्को थरी विनोद जस्तो स्वार्थी देह शोषक। तर बुझ्नुभयो, विनोदलाई भन्दा बढी म तपाईँलाई घृणा गर्छु, तपाईँको कमजोर पौरुषताप्रति, पुरुष हुनुको नाम मात्र लिएर। बुझ्नुभयो? आफ्नै स्वास्नीलाई अदबमा राख्न नसक्ने तपाईँको लाचारीपनलाई म अहिले पनि घृणा गर्छु। म यही घृणा पनि व्यक्त गर्न चाहन्थेँ। तपाईँको लाछीपनाले नै मलाई बिग्रन दिएको हो। सुकृति, तिमीले चाहेको के हो? तिमी चुपचाप सुत, म केही केही सुन्न चाहन्न। तिम्रो प्रेम वा घृणा, स्नेह वा अनादर, त्यसले केही फरक पर्दैन मलाई। झरी, वर्षा, हुरी, असिना सारा खप्दा खप्दा पनि ढल्न नसकेको एउटा सुकेको वृक्ष चाहिँ भइसकेको छु म। मलाई केही फरक पर्दैन। चुपचाप एकान्तिकताको अँगालोमा हराइरहनु अनि सारा दुनियाँको विधि व्यवहारबाट बेखबर भइरहनु मेरो दैनिकी नै भइसक्यो। तिम्रा यी सारा अभिव्यक्तिहरू मेरा लागि केवल मुर्दामाथिका कात्रो समान हुन्। केही अर्थ छैन, केही केही सार्थकता छैन तिम्रो कुनै पनि कुराको, आक्षेपको, विरोधको, बरबराईको, मैले भने। चुप लागेर हेरिरही सुकृतिले मेरो अनुहार।
के पाई उसले त्यसमा भाव जान्दिन, अथवा केही पनि पाइन त्यो पनि जान्दिन। यति मात्र जान्दछु, उसले टकटकी बाँधेर हेरिरहेकी छे। त्यो बेस्याले पनि त्यस दिन मलाई त्यसरी नै हेरेकी थिए, यसै गरी टकटकी बाँधेर हेरेकी थिए। अहिले म असमर्थ छु त्यसको त्यो हेराइ र सुकृतिको हेराइमा के समानता थियो वा के पृथकता? सुकृति गएपछि मैले कहिले पनि कुनै स्वास्नी मानिसप्रति आफ्नो बनाउने आशयले दृष्टि लगाइन। स्कुलका शिक्षक साथीहरूले कति कर गरेका हुन् अर्को बिहे गर्न, तर मैले केवल फिस्सा हाँसेर टारिदिएँ, किनभने सुकृतिले मलाई जीवनको यस्तो मोडमा छोडेर गएकी थिए जुन मोड मलाई लाग्यो अर्को बिहे गर्न उपयुक्त छँदै थिएन। फेरि मबाट सन्तान नहुने भएपछि यो आउने अर्को स्त्रीलाई म मातृत्वविहीन भइरहनुको पीडा दिन चाहन्नथेँ। परित्यक्ता वा विधवा पनि उपयुक्त हुन सक्छन् तिम्रो जीवनको शेष उमेरका लागि, यस्तो सुझाव पनि आएको हो, तर मैले त्यसतर्फ पनि कुनै ध्यान दिइनँ। तर एक दिन के सुर चल्यो कुन्नी म आफै भन्न सक्दिनँ। अचानक मलाई देह तृष्णाको काउकुती लागे झैँ लाग्यो। तर कहाँ जाने, कहाँ पाइन्छन् देह व्यापार गर्ने स्त्रीहरू, मलाई केही पत्तो थिएन। तर चाहना गरेपछि यो दुनियाँमा खोजेपछि नपाइने वस्तु सायद साह्रै कम छन्। मैले पनि एउटी भेटेँ, काली भन्थे नाउँ। तर मलाई त नाउँको खास चासो थिएन। ऊ 150 रुपैयाँमा मेरो कोठामा पुरा रात बिताउन तयार भई पैसा पनि पहिले लिए अनि साँझ अँध्यारो छिप्पिन थालेपछि ल्याएँ। उसकै उपस्थितिमा खाना बनाएँ, दुवैले खायौँ। त्यस कालीको उपस्थितिले मलाई सुकृतिको झझल्को आइरह्यो, तर ऊ त थिई होली कसैको अँगालोमा वा अन्त्य कतै। मसँग त 150 पुरा तिरेर ल्याइएकी एउटी बिक्रीको वस्तु थिए, जसमा सुकृतिको प्रतिरूप पाउन कठिन थियो। मैले उसलाई कुनै प्रश्न गरिनँ, उसको गाउँ सोधिनँ, उसले किन त्यो पेसा अँगालेकी हो त्यो पनि सोधिनँ, अहिलेसम्म कतिवटा पुरुष खुसी पार्यो त्यो पनि सोधिनँ। बरु उल्टै उसले मेरो विषयमा सोधिरही र मैले नचाहेरै जवाफ दिइरहनु पर्यो। उसले भने, तपाईँ किन मेरो बारेमा केही पनि सोध्नुहुन्न? सबैजनाले सोध्छन् किन यो पेसामा लागे कि, कति पैसा कमाउँछौ एक रातमा, यो पेसामा खुसीले लागे कि बाध्यताले, तर तपाईँ किन सोध्नुहुन्न? सायद ऊ यस्ता प्रश्नहरू हरेक रात पुरुषबाट सुन्दा सुन्दा वाक्क हुनुभन्दा यस्ता प्रश्नहरूको एडिक्ट भइसकेकी हुँदी हो। तर पनि कुन्नी किन मैले कुनै प्रश्न गर्न चाहिनँ। काली समर्पणको लागि तयार थिए, सबै थोक सुम्पन तयार थिए ऊ। तर अचानकै मेरो मस्तिष्कमा एउटा नयाँ विचारले आक्रमण गर्यो। मैले यस आइमाईसँग सुत्नु भनेको सुकृतिको कारणले नै हो। सुकृतिको चरित्रहीनताको कारण यो वेश्यालाई म किन बिटुलो बनाऊँ? सुकृतिको अपराधको दण्ड अर्कीलाई दिने अधिकार मलाई के? अह, मैले यसलाई अन्याय गरेको ठहरिन्छ। सुकृति भन्दा त यो धेरै अर्थमा इमान्दार छे। मैले यसको इमान्दारितामा डढेलो लगाउनु हुँदैन। यसलाई त के, जोसँग पनि पस्किदिन्छे आफ्नो देह। यो उसको पेसाप्रतिको इमान्दारी हो, तर मेरो मानवीय इमान्दारीले यसलाई वैध ठहराउन सक्ला? अह। कहिलेकाहीँ कोही कोही यस्ता ग्राहक पनि फेला पर्छन्। धेरै अघि पनि एउटा यस्तै मानिस भेटेथेँ, तपाईँ पनि त्यस्तै प्रकारको हुनुहुँदो रहेछ। त्यस वेश्याले मेरो पौरुषतामाथि प्रश्न लगाइदिए, एउटा हाँक दिए, तर त्यो हाँकलाई मैले चुपचाप लागेर हारमा नै आनन्द मानिरहेँ। हार स्वीकार नै मेरो विकल्प थियो। मैले मनमा नै त्यसलाई उपयोग नगर्ने निर्णय गरिसकेको थिएँ। रातभरि म त्यस वेश्यासँग सुतेँ, तर उसको देहलाई मैले उपयोग गरिनँ। तर त्यसरी बेला बेलामा पैसा तिरेर ल्याएपछि मैले उपयोग नगर्नु र गर्नुको के भिन्नता रहन्छ र? आखिर उसँग मैले मोलमलाई गरेकै हुँ, उसको देहको मूल्य कायम गरेकै हुँ, उसँग सुत्ने विचारले नै ल्याएको हुँ भन्ने विचारसहित हात बढाउन खोज्थेँ, तर अचानकै फेरि लागिहाल्थ्यो। अह, मैले सुकृतिको सजाय यस वेश्यालाई दिनु न्याय होइन। यही भावना नै ज्यादा प्रबल रह्यो।
मैले कसै गरी पनि त्यो भावनाबाट आफूलाई मुक्त पार्न सकिनँ। बिहान सबेरै काली उठी, हातमुख धोएर टोयलेट गएर हतपताएर हिँडी। धन्यवाद, आरामले सुत्न पाइयो, यस्तो मौका धेरै कम पाइन्छ। जाँदा जाँदै उसले यसो भनेकी थिए। त्यस रातपछि मैले यसप्रति कहिले ध्यान दिइनँ। मेरो सोचाइमा अनेक विचारहरूले मेरो मानसिकता परिवर्तन गरिदिए र मैले लगभग सुकृतिलाई बिर्सिन लागिसकेको थिएँ। 1:15 गइसकेछ। सुकृति सिरक ओढेर बसिरहेकी नै थिए। मैले सिरक अलिकति आफूतिर ताने र उसतर्फ पिठ्यौँ फर्काएर सुतेँ। सुकृति पनि सुती मतर्फ पिठ्यौँ फर्काएर। सायद उसले मेरो उसप्रतिको वितृष्णा बुझी र पिठ्यौँ फर्काउन उचित ठानी। एक दिन घरबेटीले मलाई डाकेर भनेको थियो, बाबु, सुकृति नानीलाई पोखरामा देखेथेँ। मैले केही जवाफ दिएको थिइनँ। घरबेटीको यस कुराको कुनै प्रतिक्रिया नै देखाएको थिइनँ। एक दिन एकजना शिक्षक साथीले भने, सर, भाउजूलाई त मैले वीरगञ्जमा देखेथेँ, दुब्ली काली हुनुभएछ। मैले कुनै चासो नै देखाइनँ, त्यस प्रसङ्गप्रति कुनै वास्ता नै गरिनँ। तर एकान्तिकताको विशाल पोखरीमा तैरिरहँदा भने ती प्रसङ्गहरू याद बनेर हमला गर्न आउँथे। वीरगञ्जमा र पोखरामा सुकृति कसरी भेटी? के सुकृति विनोद नाउँको साँपको डसाइबाट मुक्त भइसकी वा विनोदलाई छोडेर ऊ निर्बन्ध यात्रामा लागिसकी? अथवा मेरा मित्र र घरबेटीको दृष्टिभ्रम थियो त्यो? तर तुरुन्तै मलाई लाग्थ्यो, मैले सुकृतिलाई सम्झिनुको अब कुनै अर्थ छैन। नाता, सम्बन्ध, प्रेम र वैवाहिक बन्धन सारा सारा चुडालेर हिँडिसकेकी उसलाई अब मैले किन सम्झिनु, के प्रयोजन सम्झनुको? यस्तै यस्तै भाव आउँथ्यो र म सुकृतिको सम्झनाको पर्खालपट्टि पिठ्यौँ फर्काउने कोसिसमा लाग्थेँ। तर जति कोसिस गरे पनि आफ्नो जीवनको एउटा सुनौलो अवधिभरि जीवनसाथीको रूपमा सँगै बसेको, सुतेको, समय बिताएको त्यस दुष्ट स्त्री मेरो मानस पटलबाट हराउने कुरा नै सर्वथा असम्भव थियो। म चाहेर पनि उसको सम्झनाको बाघ पन्जाबाट मुक्त हुन सक्दैनथेँ। सायद यो दुनियाँमा सबभन्दा कष्टकर सजाय अतीतबाट मुक्त हुन नसक्नु हो। म त्यही सजाय भोग्न अभिशप्त थिएँ, श्रापित थिएँ र अहिले सुकृतिसँगै छे एउटै ओछ्यानमा र त्यो अतीत पालुवा हालेको वृक्ष भएको छ। सुके जस्तो लागे पनि ठिक समय भएपछि त्यो मुडो कसरी कलकलाउँदा मुनाहरू र पातहरू सहित झ्याम्म देखिन्छ। अहिले स्थिति ठिक त्यस्तै भएको छ। सुकृतिको सशरीर उपस्थितिले त्यही स्थिति बोध गराएको छ मलाई र मेरो आँखाको निन्द्रा यति रातिसम्म पनि बेपत्ता छ। सुकृति किन आएकी होली? कतै ऊ बाँकी जीवन मसँग बिताउने अभिष्ट लिएर आएकी त होइन? उसले त्यस्तै इच्छा जाहेर गरी भने के भन्ने होला मैले? अब म त्यो पुरुष रहिन जतिखेर सुकृतिले छाडेर जाँदा उसको लोग्नेको रूपमा थिएँ। सुकृति पनि त अहिले त्यो स्त्री होइन जुन मलाई छोडेर जाँदा थिए। हामी जीवनका सुदूर विपरीत कोणहरूमा पाइला टेकेर उभिएका पुरुष र स्त्री भइसकेका छौँ। अब ती विपरीत कोणहरू, समानान्तर रेखाहरू एकाकार हुने त प्रश्नै छैन। तर उसले खुट्टै समातेर छाड्न मानिन भने उसलाई लत्याएर हुत्याउने आँट छ त मसँग? यी प्रश्नहरूको प्रष्ट जवाफ पनि छैन मसँग। म निरुत्तर हुनुको पीडा पोखरीमा डुबिरहेको छु। तपाईँले मलाई सधैँ बस्न आएकी भन्ठान्नु भएको? होइन, म तपाईँसँग बस्न आएकी होइन। म मात्र तपाईँलाई एकपल्ट हेर्न चाहन्थेँ, भेट्न चाहन्थेँ। तपाईँले गाली गरेको, घृणा गरेको, छिची दूर दूर गरेको, दुत्कारेको हेर्न चाहन्थेँ र म ती सब स्वीकारेर आत्मस्वीकृति जनाएर हल्का हुन चाहन्थेँ। तर तपाईँले ती सब केही नगरेर मलाई झन् ठूलो दण्डको अधिकारिणी बनाउन सफल हुनुभयो। तपाईँभित्र कठोरता भन्ने वस्तु नै कहिले जन्मेन, हुर्केन, बढेन। तर तपाईँसँग एक चिज अवश्य माग्छु। के छ मसँग तिमीलाई दिने र तिमीले माग्ने? मैले प्रश्न गरेँ। छ, अवश्य छ, दिन चाहनुभयो भने, उसले भने। के हो त्यो? मैले सोधेँ।
आशीर्वाद, उसले भने। कस्तो आशीर्वाद? फेरि प्रश्न गरेँ। यदि सम्भव भयो भने अर्को जन्ममा पनि म तपाईँलाई पतिको रूपमा पाऊँ, उसले भने। यो जन्मको दुष्ट्याइले अझै तृप्त भएकी छैनौ? मैले प्रश्न गरेँ। होइन, यो जन्मको ऋण तिर्न, यो जन्मको पाप र गल्ती पखाल्न र सक्नुहुन्छ भने अर्को जन्ममा तपाईँ पनि एउटा कठोर पति बन्नुहोला। स्वास्नीमाथि पुरा अवध कायम गर्न सक्ने, एउटा सीमाभित्र कब्जाएर राख्न सक्ने। बिहान झलमल्ल भइसकेछ बिउझँदा। ढोका ह्वाङ्ग खुल्ला रहेछ। जराक जुरुक्क उठेँ म। कोठा उही थियो, उस्तै थियो। झ्याल, दराज, खाट, कन्तुर सब उस्तै थिए। हिजो बेलुकी झुन्ड्याएर राखेको किलाको कमिज उस्तै थियो। सब थोक यथावत थियो। बिहानको सिरसिरे बतास हिजो अस्तिको झैँ नै थियो। सुकृति कतै थिएन। कोठामा उसको उपस्थितिको कुनै चिनो शेष थिएन। यो सब मेरो भ्रम मात्र थियो त? के सुकृति आएकी होइन यो कोठामा? सुतेकी होइन रातभर यही ओछ्यानमा, यही खाटमा?